नमस्ते सबैजनालाई। आज मैले सदाको भन्दा केही फरक भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामु। तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिन अनुरोध गर्दछु र तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यो भिडियो चाहिँ मैले टुक्रा साडीहरूबाट कसरी घरमा चलाइने चकटी अथवा हामीले युज गर्ने सामानहरू बनाउने भन्ने बारे यहाँनिर तपाईलाई साडीको टुक्राबाट बनेको मैले चकटी देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यसलाई जस्ट यसरी यो कपाल बाटेको जस्तो मात्रै बाट्ने, कपाल बाटेको जस्तो यसरी यसलाई यसरी गर्ने र यसलाई यतिमै यसलाई यसो गर्ने। अनि यसलाई चाहिँ कसरी जोड्ने भन्दाखेरि चाहिँ यसलाई म अहिले तपाईहरुलाई फेरि पनि जोडेर देखाउँछु। यहाँ चाहिँ यसरी यसरी जोडिदिनु होला। यसरी म चाहिँ यहाँ तपाईहरुलाई यसरी यहाँ जोडेर देखाउँदैछु र तपाईहरुले पनि आफ्नै तरिकाले पनि जोड्न सक्नुहुन्छ। यसलाई यसरी जोडिदिनु होला तपाईहरुले पनि। यो चाहिँ मैले अब हतारमा अलिकति त्यति राम्ररी तपाईहरुलाई यहाँनिर मैले उ गर्न सकिनँ, तर पनि यहाँ खासै अब यहाँ जोडेकोहरू त्यति मजाले छुटिँदैन। यहाँ हेर्नुहोस् हैन, यसरी यिनीहरू जम्मै यो टुक्रा कपडाबाट बनाएको हो। र जस्तै यसको उदाहरणको लागि यो चाहिँ लाम्चो खालको हो, यो चाहिँ यसरी पिस पिस गरेर यसलाई चाहिँ यसरी जोडेको छ, यसरी यसलाई चाहिँ यसरी जोडेको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो धेरै खाले कपडाहरूबाट मिसाएर यो चाहिँ कपाल बाटेको जस्तो लामो बनाउने अनि यसलाई चाहिँ जोड्ने। अनि जुन अगाडि मैले देखाएको थिएँ तपाईहरुलाई यो पनि धेरैवटा कपडाहरू जोडेर अघि मैले चाहिँ अलिकति हतारमा तपाईहरुलाई जोइनिङ उमा यो अन्तिमको उमा यहाँनिर मजाले देखाउन सकेको छुइनँ। यसलाई चाहिँ यसरी गर्नु होला तपाईहरुले। यहाँनिर दुईटालाई सानो अनि दुईटा चाहिँ अलिकति लामो एउटा छोटो गरेर तपाईहरुले यहाँनिर उ गरिदिनु होला। अनि यहाँबाट यसरी लुकाउँदै यसलाई चाहिँ केस बाटेको जस्तो भित्रभित्र लाँदै यता परसम्म पुऱ्याएर छाडिदिनु होला। र अघि मैले तपाईहरुलाई मैले देखाउँदा तपाईहरुले अलिकति राम्ररी बुझ्नु भएन होला। र यसरी टुक्रा कपडाहरू साडीकोहरू यसरी लिनुहोस्, यसरी लिनुहोस्, यहाँ तिनवटा पिस। अनि अब यसलाई यसरी बाट्नुहोस्, यसरी बाट्नुहोस्। यसरी नै यसलाई चाहिँ यसो गरेर मैले चाहिँ धेरै लामो पनि होइन, अब ठिक्कको यसरी तपाईहरुलाई देखाउनको लागि यहाँ गरिरहेको छु। अब तपाईहरुले पनि हेर्नु होला। यसरी यो केस उ गरेको जस्तै यसरी राम्रो देखिन्छ। यस्तो यो कपडाहरू तपाईहरुको घरमा युज नगरेको साडी, पुरानो साडीहरू अथवा सलहरू रहेछ भने अथवा टी सर्टहरू जेबाट पनि तपाईहरुले यसरी यो कपाल बाटेको जस्तो जोडेर बनाउनुहोस्। अनि यसलाई जोड्नको तरिका चाहिँ यहाँनिर राम्ररी हेर्नुहोस्। मैले त्यो अघिको चाहिँ त्यो गोलो खालको चाहिँ यसरी यसो गरेर यसो गरेर जोड्दै गरेर त्यो ठुलो बनाएको हो यहाँनिर यसरी गरेर। अब म यसलाई चाहिँ तपाईहरुलाई ठ्याक्कै यसरी जोड्न मात्रै सिकाइदिन्छु है, राम्ररी हेर्नुहोस् यसरी। अब म यसलाई यसरी जोडेर देखाइदिन्छु तपाईहरुलाई। सुरुमा तपाईहरुलाई यो सुरुको दुईटा यताबाट पनि यसरी उन्नुहोस्, यहाँबाट, अनि फेरि यताबाट यसरी निकाल्नुहोस्। ल, यो दुईटा सँगै सँगै भयो। यो चाहिँ जुनसुकै धागो गरे पनि तपाईलाई केही फरक पर्दैन, यो भित्र लुक्छ। अब यहाँनिर यहाँ उनेको छ, अब यसलाई छाड्नुहोस्, यो रातोलाई एकलाई छाडेर अब यसलाई फेरि यताबाट यसो उन्नुहोस्।
अनि यता पनि फेरि यसलाई छोडेर फेरि यो माथिल्लोमा लगाउनुहोस् यसरी। अनि फेरि यहाँबाट यता जाँदा यो कालोलाई छाड्नुहोस्, अघि कालोमा उनेछ, अब यसलाई फेरि रातोलाई छाडेर, कालोलाई छोडेर यो रातोमा गर्नुहोस्। एउटा घर छोड्नुहोस् है, प्रत्येक एउटा घर। फेरि यताबाट, यो यताबाट यसरी नउन्नुहोस्, यताबाट चाहिँ फेरि यता यो तपाईँको देब्रे हातबाट दाहिनेतिर उन्नुहोस्, दाहिनेबाट देब्रेतिर उन्नुहोस् है। तपाईँहरूको यो गर्दा चाहिँ यसरी एक घर छोडेर उन्नुहोस् यसरी। फेरि यहाँ पनि एउटा छाड्नुहोस्, यता यहाँ पनि फेरि यसलाई छाड्नुहोस्। प्रत्येक एउटा एउटा छाडेर यसरी तपाईँहरूले गर्नु सक्नुहुन्छ। यहाँ फेरि अब यसलाई फेरि रातोलाई छाड्नुहोस्, फेरि यहाँ पनि रातोलाई नै छाड्नुहोस्, एउटा एउटा छाड्नुहोस्, एक एक खुड्किलो माथि जानुहोस्। अब फेरि यता यसलाई छाडेर यसलाई पनि फेरि यसलाई छाडेर यहाँनिर यसरी। ल यो चाहिँ मैले तपाईँहरूलाई जोडेर देखाइसकेँ। यो पछाडि पनि खासै देखेको छैन। यसलाई चाहिँ जुनसुकै धागोले सिलाउँदा पनि खासै तपाईँहरूलाई केही फरक पर्दैन। यसो गर्दा चाहिँ देख्छ, यसो गर्दा चाहिँ, तर यसो गरेपछि देख्दैन तपाईँहरूले। अब यसै गर्दै अब तपाईँहरूले गोलो बनाउनु भयो भने गोलो बनाउँदै जानुहोस् यसलाई। अब लाम्चो बनाउनु भने अब यसरी यसलाई यसरी गर्दै गर्नुहोस्। अनि त्यसो गरेपछि तपाईँहरूको यस्तै बने जस्तो चकटी यिनीहरू बन्छ। यिनीहरू चाहिँ तयार भइसकेको हो यसरी। अनि यो चाहिँ यो पनि यसरी तयार भइसकेको हो। ल यति भन्दै आजको यो भिडियोलाई म यहीँनिर समाप्त गर्न चाहन्छु र साथै तपाईँहरूलाई अन्तमा फेरि पनि मेरो अनुरोध, यो मेरो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र साथै नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकनलाई पनि क्लिक गर्नु होला। र अन्तमा तपाईँहरू जुनसुकै ठाउँबाट मेरो भिडियोलाई हेरिराख्नु भए पनि, तपाईँहरू जहीँ भए पनि तपाईँहरू सुरक्षित हुनुहोला। र यति भन्दै आज यहीँ यो मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु र नमस्ते सबैजनालाई। फेरि नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। नमस्ते।